म योगनाथ सुनार, बाणगङ्गा नगरपालिका वडा नम्बर 3 भक्तौली। आज जुन बालेन सरकारले जनतामाथि जुन उपद्रव गरिरहेको छ, त्यो उपद्रवलाई रोक्नुहोस् भन्नको लागि हामी चाहिँ जुटेका छौँ। अव्यवस्थित बसोबासीलाई बसोबास दिलाउने भन्ने जुन चाहिँ बालेन सरकारको चाहिँ यो जुन खोक्रो नारा छ, यो एकदमै गलत हो। र यहाँ जति पनि छन् सुकुम्बासी छन्, नेपाली हुन्, नेपाली नेपालमा बस्न पाउनुपर्छ। गाँस बास कपास यो राज्यले सुनिश्चित गरिदिनुपर्छ। गाँस बास कपास सुनिश्चित गर्ला भन्दा उठीबास गरिरहेको छ, यो एकदमै असहनीय छ। यसैको विरुद्धमा हामी चाहिँ नि सम्पूर्ण सुकुम्बासीहरू एकमत एकजुट भएर उहाँको चाहिँ नि आन्दोलनलाई अथवा उहाँको कार्यक्रमलाई रोक्नुहोस् भन्ने चाहिँ नि अनुरोध गर्दै हामी चाहिँ नि यो चाहिँ नि कार्यक्रम सञ्चालन गरेका छौँ।
बाणगङ्गा नगरपालिका भक्तेली 3 मा बस्ने म प्रतिमा सुनार, जसले आज यो जुलुस जसरी गर्नुभयो हाम्रो ठुला ठुला दलहरूले, जसरी आज हामी आएका छौँ यहाँ, त्यसरी नै हामीले आज हाम्रो मेन हाम्रो इच्छा हाम्रो के हो भन्दा, जसरी आज हामी 3 पुस्ता भइसक्यो हामी आएर बसेको, यहाँ बस्दै गर्दा जति पनि हामीले दलहरूलाई जिताइयो, एमालेलाई पनि जिताइयो, माओवादीलाई पनि जिताइयो, काङ्ग्रेसलाई पनि जिताइयो, जस्तै त्यसै गरी अहिले आएर हामीले रासोपालाई पनि जिताइयो। जिताए अनुसार अहिले हामीले जसरी उहाँहरूले भोट माग्दै आउनुभयो त्यसरी नै हामीले दिइयो। दिए अनुसार आज हामी बसेको हाम्रो एउटा घर मात्रै छ सर। त्यो कारणले हामीलाई अब हाम्रो अरू केही पनि छैन, बसेको हामी 3 पुस्ता भइसक्यो र पनि अहिले निकाल्ने भन्ने हाम्रो सरकारबाट आइरहेको छ यो कुरा, जस्तै सुन्दामा आएको छ। त्यसरी नै हामीलाई बस्ने बास मात्रै छ। जसरी आज हामीले दुःख कष्ट गरेर बसेका छौँ, यो घर बनाउनलाई हामीले कति मेहनत गरेका छौँ, त्यही अनुसार हामीलाई सरकारले बुझिदिनु पर्यो। त्यही भन्न चाहन्छु। मेरो माग यति नै हो।
दाँत, मुख तथा गिजा उपचारको लागि यस क्षेत्रकै उत्कृष्ट क्लिनिक सहारा डेन्टल क्लिनिक, 4 नम्बर तौली हवा रोड, कपिलवस्तु, कृषि विकास बैङ्कको पारिपट्टि। सञ्चालक डाक्टर सुशान्त छेत्री। मोबाइल 9869746395 र 9826429011। हामी कहाँ दाँत स्केलिङ गर्ने, दाँत भर्ने, फाटेको दाँत मिलाउने, दुखेको दाँतलाई नदुखाई आरसिटी गर्ने, दाँतको डिजिटल एक्सरे, दाँतको आंशिक तथा पुरा सेट लगाउने, फिक्स दाँत र क्याप लगाउने, दन्त प्रत्यारोपण, बाङ्गो टिङ्गो दाँतलाई मिलाउने लगायत दाँत, मुख तथा गिजा सम्बन्धी सम्पूर्ण उपचार विशेषज्ञ डाक्टरद्वारा गरिन्छ।
नमस्कार, म राष्ट्रिय मुक्ति आन्दोलन नेपालको केन्द्रीय अधिदलपति हुँ। जयवन्त विक्रम शाह मेरो नाम हो। आज विशेष गरिकन नेपालभरिमा एउटा ठुलो समस्या, एकदमै आम जनतालाई आतङ्कित बनाउने हिसाब किताबले, भयभीत तुल्याउने हिसाब किताबले मचिएको छ। एउटा ठुलो आतङ्कित वातावरणको सृजना भएको छ। अनि यो आतङ्क कसरी सृजना भयो भने गत समयमा आजभन्दा 2 हप्ता अगाडि काठमाडौँको थापाथली अनि बल्खु, गैरी गाउँ लगायतका शान्ति टोल लगायतका मनोहरामा जुन सुकुम्बासी बस्तीहरू थियो, ती सुकुम्बासी बस्तीहरू यानि कि एकै दिनमा शनिबारको दिनमा 4वटा सुकुम्बासी बस्तीहरू बालेन सरकारको निर्देशनमा जम्मा 2 दिनको मात्रै म्याद दिएर उठीबास गरायो, भत्कायो, त्यहाँबाट हटायो। हो, त्यहाँबाट नेपालभरिका भूमिहीनहरू, सुकुम्बासीहरू, अर्धसुकुम्बासी, अल्पसुकुम्बासी, स्ववासीहरू, अव्यवस्थित बसोबासीहरू, आँकडावाला, उखडावाला, अमानतीवाला, मुआब्जावाला, सट्टा भर्नावालाहरू, लगतकट्टीवालाहरू, अनि यसको मिनाडीवाला, ब्लकवालाहरू, अनि मोहीहरू, अनि गुठीको जग्गामा बसोबास गर्नेहरू, यी सबै आतङ्कित भएका छन्। अनि एकदमै भयभीत भएर अब यो अहिलेको बालेन सरकारको विरुद्धमा जुन बालेन सरकारले मानिसहरूको यो मानवताको कुरा जुन छ, मानिसहरूको जन्मसिद्ध अधिकार, नैसर्गिक अधिकार, संवैधानिक अधिकारहरूको विरुद्धमा बालेन सरकारले जुन त्यहाँ हस्तक्षेप गर्यो, अति धेरै सङ्ख्यामा सशस्त्र जनपद प्रहरी, त्यसपछि सेना समेत लगाएर उठीबास गराउने काठमाडौँमा कामहरू गर्यो। त्यसको विरुद्धमा आज नेपालभरि सबै सुकुम्बासी बस्तीहरूबाट ठुलो सङ्ख्यामा र ठुलो आवाजमा यो सरकारको विरुद्धमा र यो सरकारले गरेका कुकृत्यहरू, मानव अधिकारको विरुद्धमा, सुकुम्बासीहरूको विरुद्धमा, सुकुम्बासीहरूको पेटमा लात हान्ने हिसाब किताबले जुन कुकृत्यहरू गरेको छ यो सरकारले, त्यसको विरुद्धमा नेपालभरि आज जनताहरू मुख्य गरिकन भूमिहीन सुकुम्बासी जनताहरू, अव्यवस्थित बसोबासी जनताहरू उनीहरू उठेका छन्, जुर्मुराएका छन्, सङ्घर्षरत छन्। त्यही सिलसिलामा आज हामीहरू फेरि पनि यो बाणगङ्गा नगरपालिकाको यो बुङ्चीमा यो सिद्धार्थ क्याम्पसभित्र हामीहरू आएका छौँ सबैजना जम्मा भएर। अनि हाम्रो खासमा मागहरू सबैजनाको नेपालभरिको मागहरू के हो भने हामी सुकुम्बासी बस्तीहरूमा जो जहाँ जे जति बसेका छौँ, हामीहरू यहाँ बसेको पनि कैयौँ वर्ष भइसक्यो र हाम्रा नाति नातिनाहरू समेत जन्मिसके यहाँ, अनि उनीहरू समेत जन्मिसकेको यो माटोमा हाम्रो मुटुको माया छ। त्यसैले यो माटो, यो घर बास जोतबोक गरेको ठाउँ हामी छोड्न सक्दैनौँ। त्यसैले हामीलाई नउठाइयोस्, नहटाइयोस्, नभत्काइयोस् भन्ने एउटा मुख्य माग त्यो हो। र यसको साथसाथै हामीलाई अब जे जति जग्गा जोतबोक बसोबास हामीले गरेका छौँ ती सबै जग्गाको नाप जाँच गरेर, नापी गरेर, नक्सा बनाएर ती सबै जग्गाको लाल पूर्जा चाँडोभन्दा चाँडो निःशुल्क हामीहरूले पाउनुपर्छ भन्ने मुख्य यी दुईवटा मागहरू लिएर नेपालभरि अहिले सङ्घर्षरत भएका छौँ। त्यही सिलसिलामा आज हामी यो बुङ्चीमा बाणगङ्गा नगरपालिकामा यहाँ जम्मा भएका छौँ। यही कुराहरू सबैतिर हामी सन्देश पुर्याउँदैछौँ। सङ्घर्षरत हुन जबसम्म हाम्रो माग पुरा हुँदैन भइरहन हामी सबैलाई आह्वान पनि गर्दछौँ। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार।
21 वर्षदेखि अनवरत सेवामा समर्पित Malika driving institute.
Motorcycle, scooter र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगङ्गा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैङ्क भएको घर।
ल बोल्नुहोस्।
सेनकुट कुर्मी नाम हो। अब यहाँ तो हामीले किनेर बसेको, हामीले त छकाएको होइन।
तपाईँहरूको माग के छ अब सरकारसँग?
अब हामीले कहाँ जाने हो, घर सरकारले उजाडेर। अब हामीले त कबाड सबाड बिनेर खान्छ नै, अरू के गरौँ। ठेला चलाउँछन्, कुडामा बिन्ने हो, यही काम हो हाम्रो। जग्गा त छकाएको बसेन, हामीले त किनेर बसेको। अब हाम्रो उजार्दै सरकार त हाम्रो कहाँ जाए बताओ जाए।
हस् ल।
सुकुम्बासी समाधान आयोग चाहिँ अहिले विघटन भएको छ र अधिकार सम्पन्न भूमि सुधार तथा व्यवस्थापन आयोग सरकारले घोषणा गर्ने तयारीमा छ। त्यसको लागि कार्यविधि अर्थात् त्यसले के के अधिकार पाउने, के के काम गर्न सक्ने, के के काम गर्न पाउने भन्ने किसिमको एक प्रकारको TOR चाहिँ बनेर अगाडि बढ्दैछ। त्यो बन्ने प्रक्रियामा छ, तयारी हुँदैछ। सम्भवतः एक हप्ताभित्रमा नयाँ अधिकार प्राप्त भूमि सुधार तथा व्यवस्थापन आयोग बन्नेछ। सम्पूर्ण अधिकार सहितको त्यो आयोग बन्नेछ र सम्पूर्ण देशका सबै जिल्लाहरूमा तत्त ठाउँहरूमा त्यो कुनै राजनीतिक दलबाट प्रेरित हुने छैन। त्यसलाई नेपाल सरकारले विज्ञहरूको लागि राखेर अर्थात् क्षमतावान व्यक्तिहरूलाई राखेर हिजोको जस्तो कुनै पनि राजनीतिक दलबाट चाहिँ प्रेरित नभइकन सत्य तथ्यका आधारमा भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई कसरी सम्बोधन गर्ने अर्थात् अगाडि बढाउने भन्ने कुरा गर्दै अगाडि बढ्नेछ। त्यही सिलसिलामा तपाईँहरूलाई मैले भनौँ, सुकुम्बासी यसभन्दा अगाडिका सरकारहरूले नै तीन प्रकारको क्याटेगोरीमा बाँडेको छ। एउटा भूमिहीन सुकुम्बासी जो मुलुकभरि कुनै पनि जग्गा जमिन छैन। अर्को सुकुम्बासी जो जीविका निर्वाहको लागि मुलुकभरि नै सम्पत्ति छैन तर एकदम कम थोरै थोरै जमिनहरू अर्थात् अत्यन्त न्यून जमिन उहाँहरूको छ जसले जीविका निर्वाह गर्न सक्दैन। र अर्को अव्यवस्थित बसोबासी जो मुलुकका कुनै पनि ठाउँमा उहाँहरूको जग्गा जमिन छ भए तापनि थुप्रै समयदेखि अर्थात् आफूले जोतभोग गरिरहेको जग्गाको छेउमा ओइलानी जग्गाहरू थिए, अर्थात् अन्यत्र कतै गएर पनि आफ्ना भएका जग्गाभन्दा बाहिर उहाँहरूले बसोबास गर्नुभएको छ। त्यस्तोलाई अव्यवस्थित बसोबास भनेर भन्ने गरिन्छ।
अहिले हाम्रो मुलुकको सबैभन्दा ठुलो समस्या अर्थात् धेरै भूमिहीन र सुकुम्बासी भन्दा पनि धेरै जमिनहरूको अर्थात् भूमि सुधारको अवस्थामा अव्यवस्थित बसोबासी धेरै छ भन्ने अहिले चाहिँ देखिरहेको छ, अर्थात् रेकर्डमा त्यस्तो देखिन्छ। तपाईहरुलाई थाहा छ, भूमिको लागि यसभन्दा अगाडि थुप्रै आयोगहरू बने, जुन आयोगहरूले थुप्रै कामहरू अर्थात् कामहरूको केही सिलसिलाहरू अगाडि बढाउनु भयो, कति बढाउनु भयो, कति काम गर्न सक्नुभयो, कति काम भए या कति काम भएन, त्यो रेकर्डमा छ। तपाईहरु हामी सबैलाई जानकारी नै छ के के कारणले उहाँहरूले काम गर्न सक्नु भएन, के समस्या भयो, अर्थात् कानुनी अल्झनका कारणले हो या इच्छा शक्तिको कमीका कारणले हो या के के कारणले हो भन्ने कुरा तत्ततको विषय हुनेछ। अब आउने आयोगले अहिलेसम्म उहाँहरूले गरेको काममा टेकेर अर्थात् उहाँहरूले गरेका कामहरू कति भएका छन् छानबिन गरेर सबै एक किसिमले गर्नुभएको छ। विवाद नभएका ठाउँहरूमा उहाँहरूले गरेका काममा टेकेर अब आउने आयोग चाहिँ अगाडि बढ्नेछ। फेरि जिरोबाट सुरु गर्दा राज्यको लागत धेरै लाग्नेछ, टाइम धेरै लाग्नेछ। त्यसकारण पनि त्यो काम कति अगाडि बढिसकेको छ अर्थात् फाइल कति अगाडि गइसकेको छ त्यसलाई हेरेर अब आउने आयोग अगाडि बढ्नेछ र जनताका समस्याहरू हल गर्ने कुरामा मैले तपाईहरुको बिचमा भन्न चाहन्छु, 35-36 वर्षसम्म सुकुम्बासी समस्या एका ठाउँका थोरै ठाउँहरूमा लालपट्टा बाँध्ने काम बाहेक अरू कामहरू हुन सकेको छैन, अर्थात् अत्यन्त न्यून काम भइरहेको छ यो बिचमा। अब हामीले के भनेका छौँ भने यो 5 वर्षपछि कुनै पनि सुकुम्बासीको नाममा या जग्गाको नाममा कुनै पनि राजनीतिक दलले भोट माग्ने परिस्थिति नबनोस् र भोट माग्नको या राजनीति गर्नको लागि मात्रै कसैले सुकुम्बासी समस्या देखाउने हो भने त्यो गलत छ। त्यसकारण यो सम्पूर्ण समस्याहरूको हल यो 5 वर्षभित्र सरकारले गर्नेछ, गर्नको लागि अगाडि बढ्नेछ र त्यसको लागि अहिलेको सरकार प्रतिबद्ध छ। त्यसकारणले हामीले अहिले पनि के भन्न चाहन्छौँ भने म राजनीतिक रूपमा तपाईँहरूको बिचमा बोल्दै छैन, सुकुम्बासीको रूपमा अब कसैले पनि नाममा तपाईँहरूले आफ्नो इच्छाले भोट कसलाई दिनुभयो, भोलि कसलाई दिनुहुन्छ, तपाईँहरू को राजनीतिक दलसँग नजिक हुनुहुन्छ या कोसँग टाढा हुनुहुन्छ, त्यसले सुकुम्बासी समस्याको रूपमा खास अर्थ राख्दैन। सुकुम्बासी समस्या त जहिलेसम्म हामीले हल गर्न सक्दैनौँ अर्थात् सरकारले तदारुकता देखाउन सक्दैन, फेरि पनि यो गिजलो भइराख्नेछ, अगाडि बढिराख्नेछ। यसकारण पनि 5 वर्षपछि 5 वर्षभित्रमा नेपालमा कुनै पनि सुकुम्बासी सुकुम्बासीको नाममा नरहोस् र अगाडि नआओस्, अर्थात् सुकुम्बासीको नाममा कसैले पनि भोट माग्ने अवस्था नबनोस् भन्ने कुरा हामी चाहन्छौँ।
वर्षौंदेखि तपाईँकै सेवामा समर्पित कृष्ण गण्डकी सुनचाँदी पसल। हामी कहाँ आधुनिक डिजाइनका सम्पूर्ण आकर्षक गरगहना बनाउनुको साथै सुपथ मूल्यमा खरिद बिक्री गरिन्छ। पुनश्च चाड पर्वको अवसरमा विशेष छुटको व्यवस्था। प्रोप्राइटर धनराज सुनार, बाणगङ्गा 8, लौगाई, कपिलवस्तु। सम्पर्क 9847299275।